भइहाल्यो नि, के को होइन सोल्टिनी?
लु जाउँ
मेरो सोल्टिनीलाई जिस्काउँछु, बोल्नुहुन्न।
भतिज, मेरो बाइक अलिक ब्याक सार त।
अँ सक्छ अहिले सार्नु।
सिक्नु पऱ्यो नि त।
आउनु सोल्टिनी।
अब तपाईँ पनि सिक्नुहुन्छ।
कहीँ सक्दिनँ म त।
तपाईँको अगाडि लानु भनेको। ए भतिजको भारी बोक है,
के हो मेरो ए
अलिकति साथ एक झोला। त्यो पनि त्यो ब्याग भन्दा चाहिँ फेरि के अरे,
स्क्र्याच हुनु भएन है। हो कि कसो हो? अब त्यस अङ्कलबाट झनै आयो, तर के भन्दैन थियो कुनि।
म भन्दिनँ। अब जाने बेलामा के वान बिहान गर्नु नि।
भयो।
अब तपाईँले त हामीलाई सोध्ने कि हामीले तपाईँलाई सोध्नु पर्ने हो?
अगाडि लाउनु भन्नुभयो अनि
ठिक छ।
यो भरेकै हुन्छ हौ।
अब अगाडि भनेको सिधै, अनि के छ यहाँ
ए जानु बस्नु लाग्दैछ र नि,
यतै बस्दै गर्नु भन्दा मान्नुहुन्न त नि।
अन्त बस्नु पर्ने नि खास।
बिनालाई साथी हुन्छ।
पर किराँत पार्कबाट ओह्रालो झारेर हेर्नु त किन यता अरू सर्टकट छैन नि बाटो।
हजुर अँ उतैबाट हो।
ए।
लु यस भतिज, हामी यात्रा सुरु गरेका छौँ है। बिना आज फेरि मैले हिजै भनेको भ्लगमा सुरु गरेको हो।
यस्तो बाङ्गी ए मुनिको
त्यो होइन हौ, मुनिको चाहिँ। अँ हो, त्यो चाहिँ यो त खासमा ट्रेकिङ ब्याग हो नि त।
सब
बाङ्गो भएको छैन नि, बाङ्गो कुद्दा ठिक छ त्यसो भए होइन।
अङ्कल यहाँ ठुलो छ त अनि।
ल हामी चाहिँ दादा र सोल्टिनी हो। यता चाहिँ हाम्रो चक्र दादाको साली, पछाडि दादाको पछाडि बस्ने चाहिँ। अनि हामी चाहिँ सरासर जाँदैछौँ। अब यात्रा झापाको हो। त्यहाँ भाउजूको भारी चाहिँ अलिकति आडे आडे देखिन्छ, तर यतापट्टि उतापट्टि दुईवटा झोला लाग्छ। त्यहाँ यतापट्टि सब्जीको अलिक गरौँ छ, अनि उतापट्टि चाहिँ झोला छ कपडा मात्रै, त्यही भएर त्यस्तै भयो। अनि मजाले अब स्कुटीमा भारी बाँधेर हिँड्ने मूर्ख हामी नै होला फर्स्ट टाइम। डिकीमा नि फुल छ फेरि हो। भाउजूले अनेकको के के कुरा सुरास लिएर जाने भनेर चाहिँ त्यहाँनिर हालेका छौँ। अनि विराज दादाहरू चाहिँ सोल्टिनीलाई पुऱ्याउनु जाँदै हुनुहुँदो रहेछ। विराज दादा त्यही पुऱ्याउँदै माथिबाट सब्जी पनि ल्याइदिनु भएको छ भाउजूलाई। अनि त्यो यति एक बोराइ छ भनौँ न। अनि हामी चाहिँ भतिजसँग, भतिजले नि मेरो सब्जीहरू बोकिरहेको छ पछाडि झोलामा। अनि हामी चाहिँ अब त्यहाँ परतिरसम्म सँगै जाने। अनि दादा उँभो जानुहुन्छ, अनि हामी उँधो झर्छौँ। भाउजू चाहिँ एकदम वरिड छ हुनुहुन्छ आज, किनभने बाटो निकै टफ छ, फेरि ओह्रालोमा मलाई जिउ पनि थाम्नु छ, गाह्रो पर्छ भन्दै हुनुहुन्छ। अब भरे बाटोको कुराहरू पनि हामी क्लिपमा अटाउँदै गर्छौँ। आजको मेरो भिडियोग्राफरले खिचिहाल्छ। अनि त्यहाँबाट मैले पनि स्कुटी त त्यस्तो कुदाउन आउँदैन, र पनि म त्यो अप्ठ्यारोतिर चाहिँ झारिदिन्छु भनेर आश्वासन दिएको छु भाउजूलाई। अब भरे बाइचान्स उहाँले सक्नु भएन भने म झार्दै फेरि माथि चढ्दै अनि मेरो लाँदै जानुपर्ने छ। अब तल अब कति बजे पुगिन्छ यतिखेर चाहिँ, कति बजी हामी हिँड्यौँ होला भनौँ?
अहिले हामी 8 बजेर
कस्तो घडी हेर्नु पनि हौ अचम्म।
ठिकै छ,
खोइ ए बिल्ला, घडीकै बिल्ला, छ्या घडीकै बिल्ला, एनालग घडी लगाएको रहेछ भतिजले, दामी न दामी।
25।
सायद बाबाले विदेशबाट ल्याइदिनु भएको होला, निकै राम्रो घडी। लास्टमा हेर्नै नजान्ने के, अब टाइम हेर्नु नि अरे पुरा हगेको जस्तो कनेको जस्तो थियो, यस्तो हुन्छ भतिज यार।
अनि पक्रिन त हौ।
भएन, लाज भयो।
8:25तिर हिँडौँ हामी।
घडीको मान राख्नु पर्दैन यार, अचम्मै छ हौ, अचम्मै। गर्नु। ल हामी चाहिँ यहाँ शरण दाईकोमा आइपुगिसक्यौँ। अब this is last turning, उता जान्छ अब तेर्सै तेर्सो छ बाटो यहाँ चाहिँ होइन। अनि भाउजू पनि सदाभन्दा अलिकति बढेको हो कि जस्तो लाग्छ, आज 20-22 कुदिराख्नु भएको छ, किनभने अलिक कन्फिडेन्ट पनि हाई हुन्छ नि त जहिले कुदाएपछि त होइन। जस्तो 23 24मा 22मा 20देखि उँभो, हिजो त अब 12, 15, 16 थियो नि त धेरैमा, अनि त्यो पनि देखिरहेको छ नि त भाउजूको आज। ठिक छ, कन्फिडेन्स अलिक हाई नै चाहिएको छ आजको रोडको लागि। उहाँको कन्ट्रोल चाहिँ छ मैले जहाँसम्म जानेको, तर कन्फिडेन्स चाहिँ छैन क्या। अलिक कन्फिडेन्स लो भएपछि चाहिँ लारलुर बाइक पनि हल्लिने लड्ने हुन्छ नि त, स्कुटी पनि। कन्फिडेन्स एकदम कन्ट्रोलिङ राम्रो छ, तर कन्फिडेन्स पनि चाहिन्छ क्या मान्छेलाई। हामी चाहिँ अब छुट्ने ठाउँमा आइसक्यौँ। के भयो दादा? अब यहाँदेखि चाहिँ हामी चिरिन्छौँ ट्याक्कै आर टाइपले, are small are.
Why हौ?
वाइ चाहिँ यता घुमेको हुन्न नि त।
छुट्ने बेला भयो त दाजु।
हजुर, सुन्ने बेला भयो बहिनी अब।
ल दाजु भोलि पर्सि भेट्नुपर्छ है।
हुन्छ बहिनी, ल भेटघाट जारी रहोस्।
आउनु है दाजु ल, उतातिर पनि यसो बसे नबसे नि यसो झुम्को परिराख्नु न
हस् हुन्छ, म तपाईँलाई आउँदा छिर्छु नि। हजुर हजुर, ठिक छ ठिक छ बहिनी, भेटघाट खुसी लाग्यो।
कहिले आउने भन्नु न, कहिले पो भन्नु, मिति पो सोध्नु छ, नभए त त्यत्तिकै हो।
दाजुलाई। होइन जहिले आउँदा पनि हुन्छ दाजु, फुर्सदमा हुनु पर्यो।
हजुर ओके, हुन्छ हुन्छ, ठिक छ।
ए त्यस्तो त मैले अस्ति तपाईँलाई बोलाएको कसरी, कहिले निस्किनु हुने?
कसरी?
शुक्रबार कि शनिबार? सातै।
सातै बुधबार भइगयो होइन?
किरण भाइ,
ल दादा
ल है दाजु देवालाई
ल भाइ, अब राम्ररी तल अब
हुन्छ।
Bye bye.
अब झन् बढेर आउनु होला भाइलाई।
आउँदा नपढ्ने हो।
अँ
होइन हौ, देवा
बाई बाई।
अब ल दादा, ल सोल्टिनी, ल बाई बाई। के हो मलाई
रेकर्डिङमा छ है, रेकर्डिङमा। जाऊँ जाऊँ छिटो।
ल हेर्नु, भाउजू आज राम्रो पर्फर्मेन्स देखाइरहनु भएको छ,
हात दुख्नु थालिसक्यो। कसरी?
एकदम 22-25, सदा 16-17 हो।
बुढी हेर्नु।
म बिच हामी विचार गरेको छौँ नि।
स्पिड चलाउनु आज।
ल हेर्नु,
ए अब त ओह्रालो म सक्दिनँ हौ, कसरी जानुपर्ने हो थाहा छैन।
ल ल नसक्नु नि त, हेर्नु
के खानुभएको?
सोच्ने।
छोड्ने यो दुखेर क्या।
ल जाऊँ।
हिँड्नु न।
के भयो? लामो सास फेरेर हिँड्नु भएको छ अब उहाँ ओह्रालो छ बाटो भन्दै गनगन गर्दै। ठिक छ, हामी पछि पछि छौँ, सबै रिपोर्ट तपाईँहरूलाई दिनेछौँ, हामीसँगै रहनु होला। डेन्जर जस्तो क्या।
धन्यवाद। अब हामी एकछिनमा तपाईँलाई भेट्नेछौँ।
ल हामी फाइनल्ली अस्ति हामी फेरि बसेकै ठाउँमा आइपुगेको चौतारामा, टोड्के कुसुन्डेको। अब यहाँदेखि त अब पुगिहालिन्छ भन्ने आँट अलिक आएको छ। अब ऊ त्यहाँ पारीको ओह्रालोमा अलिक डर लाग्दैछ अरे भाउजूलाई, त्यहाँबाट ऊ तल झरेपछि त आनन्दले गइन्छ है गाइज। त्यस्तो छ अवस्था। उफ, हपहपी यहीँदेखि गर्मी हुन थाल्यो।
माथि त चिसो, यो गालाहरू चिसो, यो नाकहरू मास्क लाउँदा पनि तातो नहुने,
रातै रातै हुने गरी नि हो चिसो अरे।
यसो हातहरू नि कङ्ठरी गएर हो। अब त यी चाउरी पर्न देखिन थाल्यो, चुम्किनु थाल्यो। अब हिजो अस्ति माथि कक्रक्कै भएको अरू।
1 2।
ल यो भाउजू अति डराउने उकालोमा हामी चाहिँ ओह्रालोमा आइपुग्यौँ। अब मलाई हेल्प माग्दै हुनुहुन्छ, तर ऊ आँट गर्दै झार्दै हुनुहुन्छ, बिस्तारै गर्दै सायद झार्नुहुन्छ होला। ब्रेक चाहिँ एकदम चाप्नु है, ब्रेक ब्रेक।
त्यो के अरे हेर्दा परबाट हेर्दा मात्रै डर लाग्दो देखिने हो क्या। यहीँदेखि हिँड्नु थालेपछि त्यस्तो केही देखिँदैन क्या।
आम्मामा कत्रो उखालेको।
अनि कटिसक्यो त अब। अनि हिँड्नु न बिस्तारै।
उता उता डिममा
अब कति तल्लो साइडको बाटो राम्रो छ है।
म झरौँ अङ्कल, म झरौँ कि के गरौँ?
नझर के झर्छ नि, भाउजूको डरको त
खिचिसकेँ यहाँनिर म।
नरोक्नु न, बिचमा लिएर किन रोक्ने हो र? झनै थियो। हामी चाहिँ तल पुग्यौँ फर्स्टमा। अब के गर्नुपर्छ, त्यस्तो ओह्रालो होइन, ए ओह्रालो त ओह्रालो हो कि, तर यो हिँड्दै गर्दा डर लागेको हो क्या भाउजूलाई त्यस्तो
बाटो त राम्रै छ नि।
योभन्दा कस्तो कस्तोमा कुदाइसक्नु भयो।
आइया
के गर्नुहुन्छ, आउनुभयो झर नि तिमी हौ। तिमीलाई गरिबस्यो कसरी हेर्नु मैले।
सक्नुभयो त,
माउन्टेन ड्यू 7 अप चटर्के आएको जितो। अब त ऊ तलको अब त खालि तपाईँलाई साह्रै मात्रै हुन्छ, जहाँ पनि हाँसी हाँसी गर्दै लिएको लिएकै।
त्यही हो र हाम्रो उकालो नि आउँदा त त्यस्तो देखेन नि।
अनि यही त हो नि, कहाँ देखिने त्यहाँ पसिसकेपछि यहाँबाट हेर्दा त डेन्जरै देख्छ नि, त्यहाँ पसिसकेपछि राम्रै हुन्छ कि। अब यहाँ तलतिर अलि अप्ठ्यारो छ एउटा ठाउँमा। अब त्यो हिजो मैले देखाइनँ उकालो जानुपर्ने भनेर, अब त्यहाँनिर तर तपाईँले ल्याउनु भयो, ल्याउनु चाहिँ त्यहाँ अलि अप्ठ्यारो अप्ठ्यारै छ। अलिक ब्रेक बेसी नै चापेर बरु हल्का के अलि अलिकति अब बढाउने बरु जाउँ होइन। ल अब जान्छ। यहाँदेखि नभए यहाँ बिचको ट्र्याकमा हाल्नु न,
मिसन सक्सेसफुल।
त्यहाँदेखि। It's very hard, difficult के।
झन्डै अङ्कललाई तानी लग्नु भएन त अनि।
अनि मेरो ग्यार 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 खुट्टाकै टायर म घिस्क्यो नि त। अब गयो, तिमी उँभो नआऊ, उतै जा।
Let's go होइन हामी पनि। ओके।
ल यार गाइज, हामी आइ त खोलामा पुग्यौँ। भाउजूको स्कुटी किन स्टार्टै हुनु छोड्यो यार, बिग्रियो। के भयो अब हामी हेर्ने, अब हेर्न पनि नजान्ने नजान्ने छौँ फेरि सबैजना। रोक्नु न, एकछिन बसौँ, गर्नु हुन्छ अहिले हेरौँ न। यसको प्लगहरू कहाँ हुन्छ थाहा, कहिले खोलेर चाहिँ हेर्नु भएको छैन होला।
कहाँ सर्भिस दिनु लास्टमा आएर धोका दिएको मलाई नि।
ढोकामा हान्नु मिल्दैन, यस्तै हो गाडी घोडा।
गाडी घोडा त साँच्चै कतिखेर के हुन्छ थाहै हुँदैन अरे होइन।
ल भाउजूको स्कुटी यहाँसम्म मैले पुऱ्याएर अब फेरि म मेरो स्कुटी अरे मेरो बाइक लिन जान्छु। त्यो के भएको हो पनि होइन, अहिले त फेरि उयोबाटै भयो, सेल्फबाटै भयो। अघि सेल्फले रेस्पोन्डै गरिरहेको थिएन, अहिले त सेल्फले रेस्पोन्ड गरेन। अनि त्यो अघि चाहिँ किकलरले गरियो अलिकति पछि, अनि के अरे किकले चाहिँ भयो स्टार्ट। अनि यहाँसम्म ल्याएर मैले आउँदैन कुदाउँदैन, र पनि अब खुट्टा अग्लो सर आँट हुन्छ नि त टेक्छु भन्ने यहाँ पुरा राख्यो। अब मेरो लिन जाँदैछु म त। स्कुटी त कुदाउनु त मलाई त आउँदैन नि, यसो खुट्टा फारेको फारेकै गर्छु खालि।
स्कुटी चाहिँ राख्नुभयो
अहिले त सेल्फले हुँदैछ।
ए त्यो धेरै उयो भयो क्या।
तात्यो होइन,
तात्यो कि अब त्यो उयो गर्दा गर्दा।
तातिएको भए त नि खुट्टाले पनि काम गर्दैन नि त। त्यो यस्तो सेल्फ छ नि, त्यसको त्यो रेस्पोन्ड नै नगरेको क्या, नत्र भए स्टार्ट नहुने भने ख्यार ख्यार गर्छ नि त। ख्यार ख्यारै गर्थेन अघि, केही नै थिएन चालचुलै। त्यो के भयो क्या त्यहाँ अलिकति तारले कहाँ छुएन होला क्या।
लु पुगेर आउनु, यहाँ हेलमेट ल्याएको छु।
ल अब म जाँदैछु पर छ। मेरो चाहिँ कहाँ छ हौ बाइक? लगभग यहाँ परतिर कता छ, छलिएको होला। गाडी लिएर यहाँसम्म पनि आइपुगिसक्यो परबाट पनि। अब यहाँबाट चाहिँ धोका दिँदैन होला होइन भाउजू? धोका पनि होइन हौ, त्यो अलिकति त्यो उसले अगाडिको उसले रेस्पोन्सै गरेन क्या, त्यही भयो। त्यो धोकै त भन्नु मिल्दैन
धोका भन्नु त्यो ठाउँबाट सर्दै सर्दैन।
न, त्यो के अरे ऊबाट भइहाल्यो त नि। ल यहाँ एकछिनभन्दा निकै बेर रेस्ट गरियो अनि भाउजूको स्कुटी पनि पुनः स्टार्ट हुन सफल। अलिकति के यसले अलिकति
स्कुटीले धोका दिएको छैन
धोका त दिएको छैन, धोका भन्नै मिल्दैन यसलाई।
ए
अलिकति ऊ अलिकति बिराम भयो, हल्का टाउको दुख्ने, ज्वरो आउने, सिटामोल खुवाइदिएको च्वाट्टै होइन, त्यही हो नि। ल अब हामी फेरि यात्रा सुरु गरियो त। फाइनली हामी चाहिँ पिचमा पुगेका छौँ। अब के भन्नु त, आइपुग्यो। क्या अल्छी लागिरहेछ गाइज। स्कुल आउनु आँट्यो होइन?
अब स्कुलको अगाडि देखाउँछु म।
के भयो? खोइ ए उयो
यो र उयो माथिको बिल्डिङ अनि पल्लोपट्टि एउटा
यो अनि कुन बिल्डिङ?
तल हेर्नु न रातो
त्यो रातो र यो
यो रातो र उयो पनि?
उतापट्टि छ।
ए
माङ्सेबुङ स्कुल।
मैले चाहिँ आजसम्म त्यही परको सिङखेरे स्कुललाई मार्चेपिङ स्कुल मार्चेपिङ स्कुल भन्थेँ गाइज। अनि अस्ति भाउजूले पनि भ्लग हेर्नुभएछ, त्यो त सिङखेरे पो त भन्नुहुन्छ। म त छक्कै परिगएँ नि, यहाँ चाहिँ रहेछ नि त मार्चेपिङ स्कुल चाहिँ गाइज।
यो हो मार्चेपिङ स्कुल।
You can C राम्रो पक्की स्कुल पो रहेछ त। हेड सर को हो यहाँको अहिले?
राम्रै छ। हजुर खै यो स्कुल त केही थाहा छैन मलाई।
हेड सर को हो? ए यहाँबाट जाँदो रहेछ।
ऊ तलतिर पनि छ नि।
ए ल कहाँ अनि कता कता त्यो चाहिँ अनि?
यो खोल्सी यसो तरेर आउँछ।
ल हो र, त्यता पनि छ विद्यार्थी।
आउनु
साग चिसो चाहिँ छैन त, अस्ति ल्याएको त।
भाइ कति गर्मी छ नि?
गर्मी नि हौ गर्मी।
भयो।
डेमाकोमा हामी चाहिँ फाइनली आइपुग्यो है।
यहाँ बिहान त जाडो हुन्छ, राति पनि जाडो हुन्छ।
गर्मी रहेछ यार यता,
गर्मीले त
चिसो छ बिहान त।
गर्मी।
पहिला त चैतसम्ममा, चैततिर त कति गर्मी हुन्थ्यो, अब भोलि पर्सि गर्मी साह्रै हुन्छ होला।
त्यसो घडीको बेजत मात्रै भयो बिचमा। भतिजले गरे घडी नलाउने, एनालग लायो।
हेर्नु न, भ्लगिङदेखि रोस्टिङमा नजानु न हौ।
म त भएँ।
त्यति काट्दा 100 रुपियाँ खाइहाल्यो त्यस्तो काम त्यसमै।
150 पो माग्दैछ।
150 भन्दैछ।
लु म काटिदिन्छु अब पैसा त काट्नु हो।
डेमाको इमान्दार गोरुहरू यो एउटा, त्यहाँ पर छ एउटा, यहाँ पर।
ये आप क्या कर रहे हो?
भात खाऊ न भात, यस्तो दामी छैन। यसरी मान्छे डेमाले तानेपछि
त्यो घरमा बाँध्ने कि लग्नु
जान्दछ हौ के हो गोरु तान्नु पनि।
लु हौ, त्यस्तो नराम्रो
डल्ले हेरौँ।
मलाई लाग्यो।
यता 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 यता।
ऊ फाइनल्ली बुढीलाई भेटेको छु मैले। अब एकैचोटि मार्चेबुङबाट त्यहाँबाट हिँडेको, केही गर्न पाइनँ किनभने हतार भयो। उता हाम्रो कान्छी दिदीको बिहेमा आउनु भएको रहेछ पाहाडबाट, अब ट्याक्सी चढेर अनि आइपुग्नु भयो अरे। अनि उहाँलाई चाहिँ सामान पठाइदिनु पर्ने थियो क्या मैले भेटेर उता दिदीलाई क्याम्पातिर। अनि म त बिर्सेर पो आनन्दले सुत्दै थिएँ, फेरि यताबाट फोन सोन आउनु थाल्यो गुडुङडुङ। त्यहाँबाट मैले केही गर्न पाइनँ, त्यहाँबाट हिँडेको बिदा मागेको। अनि यहाँ आएर त्यहाँ भारिदी पठाएर आएर अहिले यहाँ खाजासाजा खाएर अब चाहिँ भ्लगलाई सघाउनु पऱ्यो भन्दैछ। अब केही है यस्तै भयो। अब चाहिँ अलिक भ्लग कमै आउँछ होला, म पनि अलिक व्यस्त रहन्छु। अब ल है त, जहिले पनि भेटौँ, भेट्न चाहिँ बनाउनु त बनाउने हो भ्लग त। ल सी बाई।